आउनुभयो, मेरो लाल पूर्जा आएछ भनेर। अन्जु डंगोल, अमीर मान डंगोल, गंगाबहादुर महर्जन। साथी फुलेना ठुक्सिया दाइ लालपुर्जा बोला दादा गंगाबहादुर, दिलबहादुर महर्जन, धनबहादुर महर्जन, धर्मभक्त महर्जन, वीरेन्द्र श्रेष्ठ, भाइकाजी महर्जन, राजन सैयना झासनी अनि फुक्स्याम महर्जन, रामकृष्ण महर्जन छौ। अनि सैयना झासनी वीरेन्द्र श्रेष्ठ, बाटोको लागि हो नि त्यो। हस्, आज लाठी लालपुर्जा ठेला ढ्यामजु।
लाग्छ सर्वप्रथम त पुनर्निर्माण तथा बस्ती विकास व्यवस्थापन समितिले जुन यो आज यो अवस्थासम्म ल्याउँदा दशौं वर्षसम्मको आफ्नो अथक मेहनत प्रयास आरोह अवरोह पार गर्दै यो जुन लालपूर्जा वितरण गर्ने अवस्थासम्म ल्याइपुर्याउनु भएको छ, यसमा विगतकादेखि आजसम्म साथ र सहयोग पुर्याउने सम्पूर्णमा म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यति बेला चन्द्रागिरि नगरपालिकाको सर्वदलीय समितिमा पनि थिएँ। सबै यहाँ एकदमै अस्तव्यस्तको अवस्था, एकदमै अध्यक्षले भनिसक्नु भएको थियो। त्यस्तै गरी धेरै कुराहरूमा यहाँ अप्ठ्यारो परेको अवस्था थियो। त्यति बेला चाहिँ म यो त्यो कर्नरमा रहेको एउटा पसलमा, मलाई लाग्छ शुभमजी आज आमा बित्नु भएर आउनु सक्नु भएन उहाँ, शुभमजी लगायतका केही साथीहरू, यहाँको साथीहरू चाहिँ त्यो पसलमा एउटा नक्सा बनाएर बस्नु, सुरेनजी पनि हुनुहुन्छ थाहा छ मलाई है, त्यो चाहिँ त्यहाँ बनाएर बस्नु भएको छ। अनि उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो कि अब यो सबै घरहरू चाहिँ भत्केको छ, यही बेलामा चाहिँ नयाँ बस्ती ल्यान्ड पुलिङबाट जान सकिन्छ कि, बस्ती विकास गर्न सकिन्छ कि भन्ने नयाँ अवधारणा ल्याउँदाखेरि म एकदम त्यति बेला नै प्रभावित भएको अवस्था। र संयोगवश फेरि हामी यो नगर प्रमुखको रूपमा र हामी केही वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा फेरि हामी निर्वाचित भएर आइसकेपछि यो हामीले गरेका ती प्रयास अभ्यासहरूलाई चाहिँ फेरि निम्ता दिने अवसर प्राप्त भयो। र त्यति बेला यो जग्गा त कसरी हस्तान्तरण गर्ने, कसरी सम्झौता गर्ने, कसरी त्यसलाई मन्जुरनामा लिने भन्ने कुराको तमसोहरू बनाउनुदेखि लिएर सम्पूर्ण प्रक्रियामा हामी एकदमै लामो समयसम्म अभ्यास र प्रयास गऱ्यौँ। र त्यो लामो समयको अभ्यास प्रयास गरेर कति कुरा विवाद भयो, कति कुरा यहाँ अप्ठ्यारो पनि परेको थियो। यी सबै अप्ठ्यारो परेको कुरामा यहाँ सबै अहिले विष्णुदेवी सहकारीका पदाधिकारीहरू सबैले जुन साथ र सहयोग पुर्याएर आज यो अवस्थामा आइपुगेको छ, लामो आरोह अवरोह पार गरेर आइसक्नु भएकोमा सम्पूर्णमा एकचोटि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अझै पनि हामी धेरै कामहरू गर्न बाँकी छ, पछाडिका जग्गाहरूमा अझै पनि गर्न बाँकी छ। मलाई लाग्छ आज 31 जना जग्गा धनीहरूले जग्गा धनी लाल पूर्जा प्राप्त गर्नुभएको छ, बाँकीको पनि प्राप्त गर्नुपर्ने हुन्छ। त्यसमा धेरै कुराको मन नमिलेको हुनसक्छ, अलिकति असहमति हुनसक्छ, परिवार परिवारमा अलिकति कुराहरू हुनसक्छ। यी कुरा आठे यो देवनजीको मात्रै हो कि अथवा यो चन्द्रागिरीको फलानाको वडासीको मात्रै हो कि फलानाको मात्रै हो कि भन्ने पनि हुनसक्दछ। तर जे जस्तो भए पनि हामीले आफ्नो मन मिलाउँ कि चन्द्रागिरि नगरपालिकामा यो टौखेलको एउटा एकमात्र उदाहरण हो हाम्रो नगरपालिकाको। हामीले यसमा अघिल्लो अर्को पनि प्रयास गर्थ्यौँ। हाम्रो लोमन्तीको सर कहाँ जानुभयो? लोमन्ती सरले त्यति बेला चाहिँ हाम्रो के अरे यो बलम्बु र किसिबीलाई पनि हामीले यसमा बस्ती विकास गर्न ठुलो हामीले डिपिआर तयार गरेका छौँ। तर यहाँ चाहिँ हिजो मलाई थाहा छ, यो ठाउँमा आउँदाखेरि लगभग 7-8वटा घर थियो जस्तो लाग्छ मलाई। यो ठाउँमा गल्ली जस्तो थियो होइन। आज 3 घरले आउँदाखेरि सबैजना हामी यहाँ मजासँग बसेर भाषण गर्ने ठाउँ एउटा राम्रो खुल्ला ठाउँ भएको अवस्था भयो। भनेपछि हामीले बस्ती विकास गर्दाखेरि एक अर्काको जग्गामा साटफेर गरेर हामीले मिलेर बस्दाखेरि चाहिँ आज यति आधुनिक ढङ्गको एउटा चाहिँ खुल्ला क्षेत्र भएको जग्गामा हामी यसरी बस्न पाएका छौँ र हाम्रो टोल हिजो गाचा गुजुमुजु परेको एकदम अप्ठ्यारो गल्लीमा एउटा मोटर पनि नआउने, एउटा दमकल पनि नआउने र हामी कोही खुल्ला क्षेत्रमा बसेर काम गर्न पनि नसक्ने, भोज भतेर हुँदाखेरि पनि एउटा कन्जस्टेड अथवा एउटा साँघुरो ठाउँमा बस्नुपर्ने त्यस्तो अवस्था थियो। र त्यो अवस्थालाई आज यो अवस्थासम्म ल्याउनलाई लुमन्तीले जुन एउटा डिजाइन तयार गरेर हामी सबैको प्रयास साथ सहयोगबाट जुन आज यति खुल्ला क्षेत्र सहितको एउटा नयाँ बस्ती विकास भयो, पुनर्निर्माण पनि भयो, यो अवस्थासम्म ल्याइ पुर्याउने नयाँ सोच र विकास जुन हामीले गर्न सकेका छौँ, त्यसप्रति म पुनः एकपटक सम्पूर्ण सम्बन्धित पक्षहरू, सहयोगी हातहरू, सहयोगी महानुभावहरूलाई नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लालपूर्जाहरू वितरण गर्न बाँकी छ, ती वितरण गर्न बाँकीमा असहमति भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी फेरि एकपटक छलफल गरौँ, अर्को 10 वर्ष नलागोस् भन्ने मलाई लाग्छ। अब हाम्रो त 2 वर्ष निर्वाचित पदाधिकारीमा 2 वर्ष बाँकी छ मेरो, हाम्रो त अझ होइन। त्यस कारण यो भित्रमै सकभर टुङ्ग्याउन सक्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यहाँ नगरपालिका यहाँहरूलाई हर सम्भवका प्रयासहरूमा, हर सम्भवका कार्यक्रमहरूमा साथ र सहयोग पुर्याउन तत्पर छ। अहिले हाम्रो नापी विभागको प्रमुखले भनिसक्नु भएको छ कि नगरपालिकाको यो 9 नम्बर वडालाई सबै वडामा हालसाली गर्ने प्रक्रिया लगभग अन्तिम चरणमा पुगेको छ। बजेट व्यवस्थापन पनि नगरपालिकाले गरिदिएको छ भने यो सानो ठाउँमा जुन बस्ती विकासबाट यो अवस्थासम्म जुन ल्याइ पुर्याउनुको लागि हामीले नौलो प्रयास र प्रक्रियाहरू अपनाएका छौँ र एउटा नमुनाको रूपमा प्रस्तुत भएको छ कि समुदाय आफै मिलेर बस्ती विकास गरेर पुनर्निर्माण गरेको बस्ती विकास सायद अरू पालिकाहरूमा यति धेरै यस्तो चाहिँ अवस्थाको उदाहरण छैन र हाम्रो नगरपालिकामा त अरूमा छँदै भएन। हामीले धेरै प्रयास गऱ्यौँ, बलुङमा, किस्मिलीमा त्यो प्रयास गऱ्यौँ। यो प्रयास हुँदा नहुँदै पनि हामीले यो ठाउँमा चाहिँ यति सफलता प्राप्त गर्नु भनेको यो महत्त्वपूर्ण उपलब्धि हो। र आजको यस्तो महत्त्वपूर्ण दिनमा यहाँहरूले जुन अथक मेहनत प्रयास गर्नुभएको छ, बाँकी क्रियाकलापहरूमा पनि सम्पूर्ण दाजुभाइ दिदीहरूले साथ दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। अनुरोध पनि छ कि हामी बाँकी दाजुभाइ दिदीहरूले जुन अघि म बाटोमा आउँदाखेरि पनि केही असहमतिको कुरा सुनेको थिएँ, यता के हुनुपर्छ कि भन्ने कुरा थियो, यो त हामीले विगतदेखि सुनिरहेको, अब पनि सुनेका छौँ। ती कुराहरू असहमतिको बिच पनि सहमति निकालेर हामीले बाँकी लालपूर्जाहरू वितरण गर्ने अवस्था चाहिँ हामी सबैजना मिलेर गरौँ, जहाँ नगरपालिका, वडा र सम्बन्धित पदाधिकारीज्यूहरूले साथ र सहयोगबाट पुनः एकपटक यसमा साथमा सफलता प्राप्त हुनेछ भन्ने हाम्रो अपेक्षा छ र नगरपालिका त्यसमा हर सम्भवका साथहरू पुर्याउन पुनः म यहाँलाई जानकारी गराउँछु। हाम्रो केशव सरकै पालामा र हाम्रै अहिलेको उपस्थितिको चाहिँ पदाधिकारीको पालामा चाहिँ यो काम भयो भने एउटा काम चाहिँ पूर्णता प्राप्त गर्यो भन्ने त हुन्छ नि कि चन्द्रागिरि नगरपालिकामा बस्ती विकास गर्ने पुनर्निर्माण बस्ती विकास व्यवस्थापन समितिले एउटा कार्य चाहिँ पूर्णता प्राप्त गर्यो भन्ने अवस्था रहन्छ। त्यसैले त्यो अवस्था ल्याउनको लागि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोग लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र अनि जस्तो अहिले हाम्रो प्रबलजीले भन्नुभयो कि थानकोटमा हामीले यस्तै किसिमको समस्या आएको थियो, धेरै जग्गा जमिनको सास सदियारको धेरै समस्या आयो, तर हाम्रो थानकोटवासीहरू चाहिँ एकदमै पहिलेदेखि नै एडभान्स भन्यो कि के भन्नु सान्दै सबै कुरा होइन, सबै कुरा मिल्थ्यो, झगडा हुन्थ्यो, कारा हुन्थ्यो, सबै हुन्थ्यो, तर मिल्थ्यो। र हामीले त्यो बस्ती यस्तै कि ब्लक एरियाभित्र कसैको लाल पूजा थिएन, सबै सोबासी जग्गाको थियो। हामी त्यहाँ सबै थानकोटको ब्लकका सबै जग्गा धनी, सबै घर धनीलाई हामीले त त्यो अवस्थामा लाल पूजा पुर्याएका छौँ। भने अब यो 9 नम्बर वडाको बस्तीलाई पनि सबै घरमा सोबासी र भएका जग्गाहरूको पनि हाल साबित गरेर सबैलाई लाल पूजा उपलब्ध गराउने अवस्था हामीले सिर्जना गरेका छौँ। जहाँ टोल विकास बस्ती समितिले यो ठाउँमा चाहिँ सोबासी जग्गा कसैको लाल पूजा थिएन, खालि नाम मात्रै थियो, अब त्यो फलानाको जग्गा फलानाको घर मात्रै भन्ने थियो, हातमा कागजपत्र प्रमाणपत्र त केही पनि थिएन। त्यस्तो अवस्थामा यो अवस्थामा ल्याउनको लागि जुन अथक मेहनत प्रयास भएको छ यो महत्त्वपूर्ण कुरा हो। र यहाँले बुझ्नु पर्यो कि बाँकी जग्गा धनीहरूले पनि अब आफ्नो नाममा नाम मात्रै छ, भोलिको पुस्ताले न ब्याङ्कमा राख्न पायो, न चाहिँ बिक्री गर्न पायो, न त्यसमा आफ्नो कुनै अपनत्व लिन पायो। त्यो कुनै पनि स्वामित्व नहुँदाखेरि भोलि आउने दाजुभाइ दिदीबहिनीहरू अथवा आफ्ना भाइ छोराहरू बढ्दै जाँदाखेरि आउने समस्याहरूलाई अहिले नै मध्यनजर गरेर त्यो कागजको आफ्नो हातमा भयो भने त भोलि त्यसलाई हस्तान्तरण, पुस्तान्तरण अथवा जे गर्न पनि त्यसले चाहिँ एउटा नगद जस्तो एउटा कागज चाहिँ महत्त्वपूर्ण कागज आफ्नो हातमा हुन्छ। त्यसैले त्यो लाल पूजा विहीन भएर बस्नुभन्दा कमसेकम लाल पूजा प्राप्त गरेर बस्दाखेरि जुन आफ्नो आनन्द त आउँछ नि, र त्यसको पुस्ता अथवा त्यो परिवारले जुन एउटा अपनत्व हासिल गर्छ, त्यो प्रमाणपत्र लिने कुरामा जुन त्यो अपनत्व हुन्छ त्यो चाहिँ लाल पूजा नहुँदाखेरि नहुन सक्छ। हिजो हामी सोबासी ग्रुपमा हुँदाखेरि हामीसँग हातमा केही पनि थिएन, त्यो काहीँ पेस गर्न पनि सक्ने थिएनौँ, काहीँ ब्याङ्कमा राख्न सक्ने थिएनौँ अथवा हामीलाई कुनै बेचबिखन गर्न सक्ने थिएनौँ भने त्यो अवस्थाबाट मुक्त भएका छौँ। त्यसले बाँकी जग्गा धनीहरूलाई पनि त्यो अवस्थाबाट मुक्त हुनको लागि एउटा आफ्नो प्रमाणपत्र प्राप्त गरेर कमसेकम आफ्नो पुस्ताहरू, आफ्नो परिवारको पुस्तालाई पनि त्यसलाई एउटा आधिकारिक ढङ्गबाट त्यो प्रमाणपत्र प्राप्त गर्न सक्ने वातावरण तयार गर्नको लागि लाल पूर्जा अनिवार्य छ। यो नेपाल सरकारको कानुन अनुसार लाल पूर्जा हुनैपर्ने अवस्था भएको हुनाले बाँकी लाल पूर्जा लिन बाँकीहरूको दाजुभाइ दिदीबहिनीहरूले पनि यसतर्फ अथक मेहनत प्रयास र फेरि सरसल्लाहबाट सहमतिको प्रयासबाट छिटोभन्दा छिटो यो चाहिँ लाल पूर्जा प्राप्त गर्न सक्ने वातावरण चाहिँ सिर्जना गरिदिनु हुनेछ भन्ने नगरपालिकाको चाहना छ र अनुरोध पनि छ। र अब अति त्यो कार्यहरूमा चाहिँ नगरपालिका फेरि पनि अनुरोध गरेँ, हामी हरसम्भवका प्रयासहरूको साथ र सहयोग हामी पुर्याउन तयार छौँ। के व्यवस्थापन गर्नुपर्ने हो, के कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, जस्तो अस्ति देवन सरले भन्नुभयो हामीले अलिकति बत्ती राखिदिएर अलिक रिटेनिङ वाल लाएर बाटो बनाइदिएर केही सुधार गरिदिनुपर्छ भने नगरपालिका त्यो पनि गर्न तयार छ। थप विकासका के कार्यक्रममा गरिदिनुपर्छ त्यो ठाउँमा, त्यो बस्ती विकास भएर नयाँ बाटो बनेको ठाउँमा छ भने त्यो पनि हामी नगरपालिका गरिदिन तयार छौँ। तर हामी सबैजना मिलेर यो बस टोल टौखेल टोलमा जुन यो लाल पूर्जा वितरण भएको छ, बाँकी सबै लाल पूर्जा वितरण गर्ने सफलता प्राप्त होस् भन्ने शुभकामनासहित आजको यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने हाम्रो चाहिँ देवेन्द्र सर लगायत सुवर्ण सर लगायत सम्पूर्ण यसभन्दा अघिका पदाधिकारीज्यूहरू, सम्पूर्ण राजनीतिक दलका जनप्रतिनिधिज्यूहरू, सबै पदाधिकारीज्यूहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यज्यूहरू, होइन अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र साथ सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरू, सहयोगी दाजुभाइ दिदीहरूलाई नगरपालिका हार्दिक आभार व्यक्त गर्दै आज पुनर्निर्माण तथा बस्ती विकास व्यवस्थापन समितिबाट आयोजित लाल पूर्जा वितरण कार्यक्रममा नापी विभागबाट पनि त्यति नै महत्त्वपूर्ण सहयोग भएको छ, सम्बन्धित सरकारी निकायबाट पनि भएको छ। मैले सानदाईलाई त्यो बेला पनि हामी भनेको थियौँ, मैले सम्झेँ त्यति बेला उहाँको सभामुख हुनुहुन्थ्यो, हामी 5-6 जना गएका थियौँ यो जग्गाको सन्दर्भमा फोटो खिचेको थियो, त्यो पहिलो त्यो उहाँको क्वार्टरमा बसेर अहिले सम्झेँ मैले पनि त्यो क्वार्टरमा बसेर हामी त्यति बेला हेटौँडामै पुगेर होइन हामी त्यति बेला प्रयास गरेका थियौँ। यस सबैको साथ सहयोगबाट एक एक ठाउँबाट हरेक थोपा थोपाको सहयोगबाट यो आज सफल भएको छ। आगामी दिनमा पनि सफलता प्राप्त हुनेछ भन्ने अपेक्षासहित सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
निकै खुसी लागेको छ। धेरै वर्षपछि यो लाल पूर्जा वितरण कार्यक्रम भए पनि एउटा परिणाममुखी भएको छ। मलाई याद छ, मेरो बाबुले बताउँछ, विगत हामी अघिल्लो पल्ट निर्वाचित भएर आउँदा चन्द्रागिरि नगरपालिकाभित्रको सबै 2072 सालको भूकम्पले थिर भएको सबै घरहरू भत्किएको र सबै हामी जनप्रतिनिधि भएर आउँदा सबै ती चुनौतीहरू हेर्दाखेरि हामी यो कार्यकाल कसरी पार गर्ने, यो चुनौतीसँग कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीमा लागिरहन्थ्यो। तर तत्कालीन हामी 74 सालमा निर्वाचित भएर आएको अवस्थामा हामीले जुन जनप्रतिनिधि भएर खेल्नुपर्ने भूमिका हामीले खेल्यौँ र त्यस बेला जुन चाहिँ हाम्रा नगरपालिकाभित्र रहेका जनताले जुन हामीलाई साथ दिनुभयो, आज पनि त्यो देख्दा सबै हाम्रो दाजुभाइ आमा बुबाप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। विगतमा हामीले यो बस्तीलाई भट्किसकेपछि यो सबैलाई राम्रो बनाउने भनेर देवेनजी लाग्नुभयो। लागिसकेपछि घरहरू सबै छरपष्ट सबै काम गर्छु भनेर अगाडि बढ्नुभयो। तर त्यो अगाडि बढ्दाखेरि हामी प्रक्रिया, नियम, कानुन सबैले अल्झेपछि हामीमा उहाँले एकचोटि मलाई सल्लाह गर्नुभयो, तपाईँले चाहिँ थानकोटमा काम गर्दाखेरि यो लाल पूर्जा कसरी वितरण गर्नुभयो त्यो चाहिँ अलिकति सेयर गरिदिनु न भनेर भन्नुभयो। तत्कालीन अवस्थामा म वडा अध्यक्ष थिएँ, हाम्रो साबिक गाविसका अध्यक्ष चन्द्रबहादुर गोपाली थियो र त्यही बेला हामीले नापीको विषयमा अलिकति गहिरेर हामी पनि सबै थानकोटवासीहरूको पूर्जा थिएन र त्यो पूर्जा बनाउँदाखेरि केही केही अनुभवहरू हामीले सङ्कलन गरेका थिएँ। त्यही सङ्कलन गरेको हिसाबले उहाँले मलाई तपाईँले जानेको छ एकचोटि जाउँ न अफिसतिर, यो मालपोत नापी कार्यालय सबैतिर यसो धाउनु पर्यो भन्ने कुराहरू गर्नुभएको थियो र त्यो कुराहरू त्यो तत्कालीन प्रक्रिया अगाडि बढाउन सबै झमेलाहरू सबै पार गर्न हामीलाई पनि कष्टै भएको थियो। र त्यति बेला हाम्रो यो प्रदेश सभाका सभामुख उहाँलाई सायद बिर्सिसक्नुभयो होला, हामी उहाँ कहाँ पनि पुगेका थियौँ र मुख्यमन्त्री कहाँ पनि पुगेका थियौँ। यो एकचोटि हाम्रो नगरपालिकामा यो ठुलो समस्या आयो, तपाईँले सकेको चाहिँ सहयोग गरिदियो भने तपाईँको अहिले बोली बिग्छ, सानो दाइले एकचोटि भनिदिनु पर्यो भनेर मेयर साहेब, म अनि हाम्रो 6 नम्बरका सञ्जय सिग्देल, 1 नम्बरको राजेन्द्र केसी गएर तपाईँलाई भेटेको हामीले फोटो खिचेको मैले राम्रो सम्झना छ र हेटौँडामा होइन त्यहाँ गएर हामीले फोटोसोटो खिचेर उहाँलाई सम्झना गराएका थियौँ र त्यसको प्रतिफल आज हामी यहाँ बसिरहेका छौँ र हामीले जाने पनि नजाने पनि जे होस् ढिलै भए पनि आज यहाँसम्म आइपुग्दाखेरि हामीलाई निकै खुसी लागेको छ। यसको नेतृत्व गर्नुहुने यो 9 नम्बर वडाको तत्कालीन वडा अध्यक्ष परम मित्र हाम्रो देवेन्द्रजीले जुन नेतृत्व गर्नुभयो त्यसको लागि म लाख लाख शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। उहाँहरू जस्तो हाम्रो साथीहरू, उहाँहरू जस्तो यो सामाजिक काम गर्ने साथीहरू देखेर हामीलाई गर्व लाग्छ। उहाँले नजानेको कुरो केही छैन, सबै जाने, बाजागाजादेखि लिएर घर बनाउनेदेखि लिएर सबै जानेको हामी एक आपसमा छलफल गर्छौँ। त्यसकारण यस्तो नेतृत्वहरू जुनसुकै पार्टीमा भए पनि राम्रो नेतृत्व चाहिँ भयो भने राम्रै चाहिँ हाम्रो नगरपालिकाले देशले जानेको र सिकेको नेताहरू छान्यो भने त्यसको प्रतिफल राम्रो आउँछ भन्ने कुरा आजको यो लालपूर्जा वितरण कार्यक्रमले देखाएको छ। हामीले जुन काम गरे र त्यसलाई राम्रै चाहिँ फल पाउँछ भन्ने यही कुराबाट थाहा पाउँछ र हामी पछि पनि यस्तै कामहरू गरिरहने, देवेन्द्र जस्तै राम्रो काम गरिरहने सबैलाई राम्रोसँग चाहिँ अगाडि बढाउन सकोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ सिद्ध्याउँछु। धन्यवाद।
यो धेरै प्रयास र मेहनत दुःख पछाडिको यो पूर्जा वितरण आज भएको छ। 72 सालको भूकम्प पछाडिको धेरै कुराहरू हाम्रो देवेन्द्र उहाँ संयोजकले भनिसक्नुभयो। यहाँ लुमन्ती संस्थाले चाहिँ यो यसको बस्ती विकासको रूपमा चाहिँ जुन तयारी गर्नुभयो, त्यस पछाडि लुमन्ती त्यस पछाडि पूर्ण रूपमा लुमन्तीले चाहिँ सहयोग गर्न नसक्ने भएपछि देवेन्द्र र लगायत यहाँका साथीहरू सम्पूर्णले मसँग तपाईँ पनि नापीको प्राविधिक हो, ल हामीले सहयोग गरिदिनु पर्ने हो भन्नुभयो। यसो हेरेँ, सरकारले गर्ने जुन यो ल्यान्ड पुलिङ त्यो यो बस्ती यहाँकै समुदाय स्तरले गरेको यो पहिलो हो। मैले थाहा पाएसम्मको समुदाय स्तरमा यसरी बस्ती विकासको रूपमा गरेको मैले थाहा पाएको थिइनँ। तपाईँहरूले यो ठाउँमा चाहिँ व्यवस्थित गर्न खोज्नुभयो, त्यसको लागि खुसी छु। म तपाईँहरूलाई चाहिँ सक्ने जति प्राविधिक सहयोग गर्छु भनेर म पैसाको लागि चाहिँ होइन, भोलिन्टियरको रूपमा तपाईँकोमा यो ठाउँको यो विकासको लागि चाहिँ म गर्न तयारी छु भनी सुरुवाती चरणमा मलाई पनि यति धेरै दुःख होला जस्तो, यति धेरै गाह्रो होला जस्तो लागेको थिएन। किनभने लुमन्ती संस्थाले चाहिँ एउटा डिजाइन पनि तयारी गरिसकेको थियो। त्योभन्दा अगाडि यहीँको स्थानीय हाम्रो सुरेन्द्र श्रेष्ठले नापजाँच गरेर यहाँको भोगचलन अनुसारको सबै तयारी गरिसकेका थियो। लुमन्तीले प्लान बनाइसकेका थियो। त्यो प्लान अनुसारको केही केही मात्र यहाँ चाहिँ व्यवस्थापन गर्दाखेरि मिलाउँदाखेरि हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। तर त्यसभित्र पसिसके पछाडि त्यो लुमन्तीले बनाएको प्लान चाहिँ पूर्ण रूपमा चेन्ज गर्नुपर्ने अवस्था आयो। किनभने उहाँले बनाउनु भएको आफ्नो हिसाबमा, तर यहाँको समुदाय स्तरको चाहिँ फरक विषय पायो। उहाँहरूको चाहिँ माग फरक किसिमको भए पछाडि जसको माग जे जे छ त्यो अनुसारको प्लान बनाउँदै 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 गर्ने क्रममा पनि अझ सम्पूर्णलाई चाहिँ मिल्ने किसिमको चाहिँ बनाउन सकेन। नसकेको कारणले पनि अहिलेसम्म चाहिँ यो रहेको हो भन्ने मलाई लागेको छ। त्यस पछाडि अझै पनि चाहिँ सबैको हुने गरी कसरी बनाउने भन्दै गर्दै जाने क्रममा केही केही प्राविधिक कारण पनि यो पूर्जा नहुनुको कारण, अरू चाहिँ यहाँ दर्ता बाँकीका कुरा, यहाँ तीन किसिमका जग्गाहरू भएको कारणले पनि यो पूर्ण रूपमा अहिलेसम्म सफल हुन नसकेको कुरा हो। त्यतिखेर चाहिँ सकेसम्म आफैले सहयोग गर्छु भन्ने हिसाबमा पूर्ण रूपमा लाग्दै जाने क्रममा अब यो निर्वाचनसँगै म पनि वडा अध्यक्ष भए पछाडि यहाँ समय दिन सकेन। अनि देवेन्द्र बेला बेलामा रिसाएर भन्नुहुन्छ, अझ साँच्चीकै के हुन्छ, तपाईँ वडा अध्यक्ष भएर हामीलाई घाटा भयो, तपाईँ वडा अध्यक्ष नहुनुपर्ने भनेर उसले अब अरू साथीहरू चाहिँ वडा अध्यक्ष भएर खुसी हुने, उहाँ चाहिँ दुखी हुने चाहिँ त्यो स्थितिसम्म आएर चाहिँ मलाई बेला बेलामा गाली गर्नुहुन्थ्यो। अनि ठिक छ, आफ्नो टाइम मिलाएर समय अनुकूल मिलाएर गर्छु भन्ने हिसाबमा चाहिँ मैले उहाँलाई भन्दै गएँ। र अब आज चाहिँ यो एक चरणको प्रयास सफल भएको छ। हामी सबै लाग्ने हो भने सबैभन्दा ठुलो विषय भनेको यो ठाउँको यहीँको समुदाय चाहिँ व्यापक रूपमा लाग्नुपर्छ। अन्य विषय भनेको हामीले सपोर्ट गर्ने हो, साथ दिने हो, जस्तो नापीका साथीहरूले अनि यो नगरपालिकाले हामीले सपोर्ट मात्र गर्ने हो, यहाँहरूको होस्तेमा हामी थपिदिने मात्रका काम हो। तसर्थ यहाँहरूको समुदाय नै सबैभन्दा पहिला चाहिँ एकमत हुनु पर्यो, आफ्नो हिसाबमा चाहिँ यसलाई समाधान गर्छु भनेर लाग्नु पर्यो। दुईजना तिनजना मात्र खटाएर होइन, सम्पूर्ण समुदाय नै यहाँको चाहिँ सबै नै ल न चित्त नबुझेको कुरा बस्ने, छलफल गर्ने, व्यापक छलफल पश्चात चाहिँ एउटा निष्कर्ष निकालेर चाहिँ यो राम्रो विषय हो, त्यो अनुसारको गरौँ भन्ने हिसाबमा चाहिँ यहाँहरू लाग्नुभयो भने यो अवश्य सफल हुन्छ। त्यतिखेर पुनर्निर्माणमा पनि देवेन्द्रजीहरू दौडिएर लाग्दा लाग्दा धेरै हैरान भयो पछाडि उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, ठ्याक्क एक समय चाहिँ म पनि घुम्दै पुगेको थिएँ त्यहाँ पुनर्निर्माण प्राधिकरणमा। त्यहाँ पुग्दाखेरि उहाँहरूको अल्मलिएर अल्मलिएर बस्नु भएको छ, उसले नापीले कसलाई देखाउने कसलाई देखाउने। अनि त्यतिखेर मेरो पनि साथी थिए, त्यतिखेर उहाँलाई लगेर देखाएपछि ए तपाईँ त लाग्नु लाग्नु 3 वर्ष लाग्नु, 3 वर्षसम्म चाहिँ जिरोमै रहन्छ रहेको छ भनेपछि उहाँले चाहिँ ठाउँ देखाइसकेपछि यो प्रक्रिया हो, प्रक्रिया देखाइसकेपछि त्यस पछाडि पनि उहाँ नापीमा आएर त्यतिखेरका नापी प्रमुख हाम्रो उहाँसँग चाहिँ समन्वय गरेर चाहिँ त्यस पछाडि यो अलिक सफल भएको छ। अहिले यो जुन कार्य गर्नुभयो त्यसको लागि चाहिँ विशेष धन्यवाद। र आवश्यकता अनुसारको म वडा अध्यक्ष भए तापनि समय मिलाएर अब सधैँभरि त सकिँदैन, पहिला जस्तै पुरै यहाँ बासै बसेर यहाँ त राति 10 बजीसम्म बसेर पनि प्लान बनाउँथ्यौँ, बिहानै बोलाउनुहुन्थ्यो, आउनु नआउनु 6 नै बजे भनेर पनि आउनु बोलाउँथ्यौँ। यहाँ तिनीहरू कोही कहाँ जाने कोही कहाँ जाने भएपछि चाहिँ समय नमिलेपछि अनि प्लान बनाएर राति 10 बजीसम्म बसेर पनि प्लान बनाएर गरेका थियौँ। अब त्यसरी चाहिँ समय दिन नसकेला, तर आवश्यकता अनुसारको यहाँहरूको समय दिनेछु।
लगभग 2021 सालदेखि नै यो मलाई चाहिँ नापी नक्सा भएर पनि हाम्रो यो सुवासी घरहरू चाहिँ त्यति बेला पूर्जा लाल पूर्जा नभएको स्थिति थियो र जुन प्रक्रियामा मलाई चाहिँ यहाँका साथीहरूले लाग्नुभयो, म लागेका सम्पूर्ण साथीभाइहरूलाई हाम्रो मेयर लगायत वडाध्यक्ष लगायत सबैलाई जो जो यस कार्यमा संलग्न हुनु लुमन्ती लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै अब बाँकी भएका समस्याको सन्दर्भमा पनि बाहिरकोले त सहयोग गर्ने हो, यहीँकै दाजुभाइहरू नमिलिकन कतिपय समस्या समाधान हुँदैन। त्यस भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि जस जसको जग्गा छ अब बाँकी मलाई पूर्जा लिनुपर्ने उनीहरू आफै मिल्नुपर्छ। पहिला उनीहरूको बिचमा मेल हुनु पर्यो, त्यसपछि मात्रै हामीले मलाई चाहिँ यो वडादेखि लिएर नगरपालिकादेखि लिएर माथि मलाई चाहिँ कहाँ कहाँ भन्नुपर्ने बल्ल त्यहाँबाट समस्या समाधान हुन्छ। त्यसको लागि चाहिँ अब मलाई चाहिँ बाँकी पूर्जाहरूको हकमा पनि सम्बन्धित यहाँका दाजुभाइहरू लाग्नुहुनेछ भन्ने विश्वास साथ आजको यस कार्य।
भूकम्पमा परी दिवंगत हुनुभएका तमा भाउजूलाई हार्दिक श्रद्धाञ्जली गर्दै म यो केही जानकारी गराउन चाहन्छु। 2072 सालमा म पनि खासै बिरामी थिएँ र हस्पिटल नगएको भए अहिले 14वटा पिण्ड खाने बेला पनि भइसकेको मान्छे म पनि हुँ र त्यही क्रममा म बाँचेँ र यो ठाउँमा 72 पछि यो 57वटा घर ढले र 57वटा घर ढलिसकेपछि आक्रान्त व्याकुल भएको ठाउँ र हामी पुनर्निर्माण तथा बस्ती विकास व्यवस्थापन समिति भनेर गठन भयो। पहिला त्यो समितिमा हाम्रो बिरुवा हुनुहुन्थ्यो, त्यसपछि सुवर्ण दाई, त्यसपछि 79 सालमा म निवर्तमान भइसकेपछि म यो समितिको अध्यक्ष भएको छु र विस्तृत रूपमा मलाई जानकारी पनि छ। म त्यो बेला सचिव थिएँ र वडा अध्यक्ष हुँदाखेरि छोड्नुपर्ने बाध्यता थियो र 72 सालको भूकम्पपछि आक्रान्त 57वटा घर ढलिसकेपछि हामी चाहिँ यसरी साँघुरो ठाउँमा बस्नुहुन्न, एक आना जग्गामा दाजुभाइ बस्ने, 3-4 जना दाजुभाइ बस्नेपछि हामीले चाहिँ एउटा सबैको सल्लाहले लुमन्ती एउटा आवास संस्थाको लागि आएको थियो यो मच्छेगाउँमा। उहाँको समन्वयमा हामीले चाहिँ यो बस्तीलाई चाहिँ धेरै घर भएको ठाउँमा चाहिँ थोरै बनाएर प्लट ठुल्ठुलो बनाएर हामीले चाहिँ यहाँबाट केही दाजुभाइहरूलाई त विस्थापित गऱ्यौँ। अर्थात् विस्थापित अर्थ चाहिँ यही ठाउँमा पछाडि बारी हामीले लाइन पुलिङ गरेका छौँ, 35 रोपनी जग्गा लाइन पुलिङ गरेका छौँ र सोही कार्यक्रममा चाहिँ लुमन्तीबाट असाध्यै सहयोग भयो, प्लटको काम पनि भयो। त्यसपछि लगत्तै उहाँको फेड आउट भनौँ, यो उहाँ अलिकति यहाँबाट हटिसकेपछि चन्द्रागिरि नगरपालिका 14 निवासी हाम्रो अहिलेको हाल वर्तमान वडा अध्यक्ष हुनुहुन्छ राजभाइजीले चाहिँ ठुलो सहयोग गर्नुभयो बिना पैसा। एउटा किट काट गर्दाखेरि कति पैसा लिन्छ अमिनहरूले थाहा छ भने तपाईँलाई, उहाँले चाहिँ बिना सित्तै चियाको भरमा कहिलेकाहीँ हामी खाजा खुवाउँछौँ, त्यसको भरमा उहाँले ठुलो योगदान गर्नुभयो र हामीले प्लट प्लट गरेर चाहिँ बारीमा चाहिँ 126वटा किट्टा, यो पुरानो बस्ती समेत हामीले चाहिँ 126वटा किट्टा बनायौँ र सोही क्रममा अलिकति चित्त नबुझ्दो भनौँ या हामीले व्यवस्थापन गर्न सकेनौँ, यो अलिकति जटिलताको सिर्जना पनि भएको छ। त्यसको लागि चाहिँ अब मेयर साहेबले सम्बोधन गर्नुहुनेछ। र यसै क्रममा हाम्रो चाहिँ स्ववासी दर्ताको क्रममा चाहिँ हामीलाई असाध्यै दुःख भयो, असाध्यै दुःख भयो, यति दुःख भयो। पुनर्निर्माण प्राधिकरणमा हरकृष्ण र म त दुईटा जुत्तै फाटेको जस्तो अनुभव छ हामीलाई। पुनर्निर्माण प्राधिकरण जाँदाखेरि हरकृष्ण महर्जन अहिले जुन आज उहाँले जानकारी गराउनु उहाँ आउनु भएन, उहाँले फाइल च्यातेर पनि फाल्न लाग्नुभयो। सोही क्रममा चाहिँ हाम्रो सानो लाई लिएर हामी चाहिँ पुनर्निर्माण प्राधिकरण जाँदाखेरि उहाँले चाहिँ क्याबिनेटमा नगई हुन्न, तपाईँहरू करार हुन्छ, तपाईँहरू आफ्नै तरिकाले करार हुन्छ भन्नु थालेपछि हामी पुनर्निर्माणमा चाहिँ निवेदन दिएपछि क्याबिनेटबाट डिसिसन गराउन सफल भइयो। त्यो बेला चाहिँ प्रचण्ड सरकार थियो। त्यो क्रमबाट यो क्याबिनेट डिसिसन भएको हामीलाई थाहा थिएन, केही पनि जानकारी भएन, त्यहाँबाट फोन पनि आएन। त्यसपछि हाम्रो यो यही गाउँको दाई रामकृष्ण श्रेष्ठ, हामी आरके भन्छौँ, उहाँसँग चाहिँ प्रधानमन्त्री कार्यालय जाँदाखेरि चाहिँ त्यो निर्णय भएको पेपर पायौँ र 76 सालमा हामी निरन्तर रूपमा जाँदा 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 नापीका हाकिम पनि कति फेरे फेरे, यता हाम्रो बसीगाउँमा बस्ने नापी प्रमुख थियो, उहाँले पनि हुन्छ हुन्छ भन्दा भन्दै यो प्रक्रियागत कुरा गाह्रो हुँदो रहेछ। अब पछि रमेश लेखक, केशव लेखक आउँदाखेरि चाहिँ यो काम हामी गर्छौँ भनेर सुबिन्द्रको सहायतामा हाम्रो अहिले पहिलाको नाम पनि त्यतिको सबैको थाहा भएन, हाम्रो प्रकाश घिमिरे लगायतकोले यहाँ सबै नाप जाँच गरेर चाहिँ यो पूर्जा बन्ने क्रममा भयो। र पूर्जा बन्नलाई पनि अलिकति हामीलाई असाध्यै गाह्रो, फेरि सिफारिस नभइकन केही नगर्ने। वडामा एउटा विषयगत समिति छ, प्रहलाद रिजालज्यूले सिफारिस गर्नुभयो। त्यसपछि केही पनि काम भएन। फेरि काम नापीबाट सिफारिस लियो भने नगरमा गयो, नगरमा निर्णय नभएको। र त्यसपछि हाम्रो कृष्ण साईज्यूलाई ट्याप्प समायो। त्यसपछि हाम्रो मेयर साहबसँग धेरै कुरा भयो। त्यसो प्रशासन रूपमा चाहिँ त्यो कर्मचारी नगरे हामी छौँ त भन्न थालेपछि हामी बिहान 7 बजे म आफै बसेर मिटिङ माइने लेखिन्छ नि त, त्यो माइने चाहिँ सिधा कार्कीकोमा गएर म 7 बजे बिहान 7 बजे उहाँले जानु भनेपछि म 7 बजे गएर माइने लेख्ने तरिका हाम्रो यो विषयवस्तु लेखेर मेयर साहबले त्यही बेला 10 बजे ट्याक्क एकजनाको सही गरेर हामीलाई सिफारिस दिनुभयो। त्यसको लागि त गटगट ताल चाहिँदैन र। यसरी चाहिँ हाम्रो यो बस्तीमा यसरी चाहिँ पूर्जा बन्ने क्रम भयो र अहिले चाहिँ हाम्रो केशव लेखकज्यूले पनि धेरै मिहिनेत गर्नुभयो, गर्दा गर्दै हाम्रो चाहिँ अहिले चाहिँ पूर्जा बनेको हो। र यसै क्रममा अब हामी भन्नै पर्दा चन्द्रागिरि 9मा अब तपाईँले अर्को सोध्नुहुन्छ, हामीले अर्को सोध्ने क्रम जारी भयो। र यसै क्रममा 53 35 को पनि जग्गाको चाहिँ हामी ल्यान्ड पुलिङ गरेका छौँ। सोही क्रममा हामीले नगरपालिका पनि खासै यो बिचमा चाहिँ हामीले पनि घचघच्याएनौँ, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो। हामी प्रक्रियागत रूपमा चाहिँ वडा 9बाट चाहिँ सिफारिस गरेर म 9 दिन ढिला भएकोले यो ढड्डामा चाहिँ सही गर्ने अवसर चाहिँ हामीले पाउनु हो, त्यसको लागि पनि धन्यवाद। र यसरी चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ आज पूर्जा वितरण कार्यक्रमसम्म ल्याउँदाखेरि यति कठिन अवस्था भयो र सबैजनाले सहयोग गर्नु सम्पूर्ण महानुभावलाई चाहिँ मुरी मुरी धन्यवाद व्यक्त गर्दै यो छोटो जानकारी गराएँ। हस्, धन्यवाद, नमस्कार।
बनाउनको लागि तपाईँको जुन मापदण्ड छ त्यो त्यसमा मिलेर गर्नुपर्ने कुराहरू थियो। जुन यो जग्गाहरूको कुरा गर्दै गर्दाखेरि यहाँहरूलाई पनि थाहा छ कति जग्गाहरू एकदमै थोरै छन् जुन नगरपालिकामा त्यो नक्सा पास हुँदैन र सँगसँगै बाटोहरू पनि थिएन। त्यो कुराको ध्यानमा राखेर हामीले चाहिँ त्यहाँ खुला चौर, सरी खुला क्षेत्र चाहिँ कसरी गर्न सकिन्छ, त्यो सानो प्लटिङलाई ठुलो प्लटिङ कसरी मिलाउन सकिन्छ, त्यस पछाडि त्यो बाटोहरू फराकिलो कसरी गर्न सकिन्छ, त्यो प्लानिङहरू यहाँ थुप्रै चरणको छलफलहरू पश्चात कम्युनिटी म्यापिङहरू भन्छौँ हामी, यो समुदाय स्तरमा बसेर यो नक्साङ्कनहरू गर्ने, यो सबै बृहत रूपमा हामीले छलफल गरेर त्यो बेला तयार पारेका थियौँ।
जुन हामीलाई सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो आज 31वटा घरधनीहरूलाई, 31वटा जग्गा धनीहरूलाई यो उहाँहरूकै घर आँगनमा आएर हामीले सोबासीको रूपमा उहाँहरूले 21 सालमै नापीको नक्सामा गाउँ ब्लक भनेर दर्ज भएको र आज कति 82 सालमा हामीले उहाँहरूलाई पूर्जा वितरण गर्दा उहाँहरूको पूर्जा बनेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर यहाँनिर जग्गा धनी पूर्जा थोरै छन्, त्यो सबै निवेदन 60 दिन त कुर्नै पर्छ र त्यो कुरेपछि खासै त्यस्तो समस्या जस्तो नदेखेपछि हामी अर्को 60 दिन कुर्दैनौँ, त्योभन्दा पहिले नै हस्तान्तरण गर्छौँ।
दाजुकिजापिं सकसितं नं मुरी मुरी धन्यवाद। अले थन झायादीपिं झी नगरपालिका प्रमुख मेयर घनश्याम गिरीत नं मुरी मुरी धन्यवाद। अले सकसितं झी नगरपालिका वडा अध्यक्ष जितः नां ला सकसिनं मवः। अय्‌जूगुलिं सकसितं नं मुरी मुरी धन्यवाद। अय्‌जूगुलिं 10 वर्ष अन्तरालय् दुःख यानादीपिं झी समिति दाजुकिजापिन्त यक्व यक्व धन्यवाद बिया। अले झी सकसिनं पूर्ण
अब सेवाग्राहीमा गनिन्छ होला आजदेखि सेवाग्राहीज्यू र सम्पूर्ण उपस्थित महानुभाव र आजको लागि चियाको लागि सहयोग गर्ने सम्पूर्ण दानवीर दाताहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा पनि यो जीवन काँडाले भुस्नुन्जेल मात्र जीवन भन्छु म। जब फूल छातीमा पर्छ त्यसपछि त मृत्युको जीवन भएको। त्यो भएर बाँचुन्जेल सत्कर्ममा लाग्न सकोस् र सबैले आफ्नो अपनत्व जनाउँदै आगामी दिनमा पनि साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, नमस्कार सबैलाई, सबैको जय होस्।